हेलो गाइज, नमस्ते। मेरो नेम सौगत हो। चढाइ 1000 सब्सक्राइब बनाउन पर्यो।
सो हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको हाम्रो यात्रा रहेको छ पोखरासम्मको। हजुरहरू देख्न सक्नुहुने नै छ। आज चाहिँ हामी यस्तो यस्तो बाटो हुँदै पोखरासम्मको यात्राको लागि जाँदैछौँ। यस्तो यस्तो अफरोड बाटो हुँदै हामी जानेवाला छौँ। हजुरहरू यो क्लिप हेर्नुहोस् र मनोरञ्जन गर्नुहोस्, त्यसपछि हामी भिडियो पक्कै सुरु गर्ने नै छौँ। सो हेलो एन्ड नमस्ते साथीहरू, यो चाहिँ मेरो घर हो, तपाईँहरूले चिनिसक्नुभयो होला। आजको हाम्रो यात्रा चाहिँ पोखरासम्मको रहेको छ। आज हामी चाहिँ पोखरा जानेवाला छौँ साथीहरू। एकछिन दौडौँ, रनिङ सनिङ गरौँ, बसलाई एक राउन्ड हानौँ, त्यसपछि हाम्रो ट्रिप सुरु गर्नेछौँ। हामी सबैजना चाहिँ यहाँनिर बसमा बसिसकेका छन् र हाम्रो ट्रिप पनि सुरु गर्ने बेला भइसकेको छ। एकताल नाच गान होस् र यहाँ नाचेको पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम जाम भइसकेको छ र हामी लाग्छौँ अब हामी ट्रिपतर्फ है त गाइज। ह्यान्डब्रेक झारौँ, बिस्तारै जाउँ, अगाडि बढौँ। मनोकामना दर्शन पनि बसमा पनि देख्न सक्नुहुनेछ। गाडी पनि ग्यासको सिलिन्डर बोकेर हिँडिरहेको छ। हाम्रो पर्यटकहरूलाई चाहिँ मनोरञ्जनको लागि हामी पोखरातिर जाँदैछौँ गाइज। साथीहरू, तपाईँहरूले सपोर्टको एकदम धेरै खाँचो रहेको छ। कृपया सबैजनाले च्यानललाई सब्सक्राइब गरी, कमेन्ट सेयर गरी, सक्दो सेयर पनि गरिदिनु होला साथीहरू। भन्दै हाम्रो भिडियो ट्रिप सुरु गरौँ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ गाउँ रहेको छ र हाम्रो यो गाउँलाई चाहिँ एकदम मोडेर हाम्रो ट्रिपतिर लाग्ने नै छौँ साथीहरू। तपाईँहरूले भिडियो मनोरञ्जन गर्दै हुनुहुन्छ भन्ने आशा पनि गरिरहेको छु साथीहरू। देख्न सक्नुहुनेछ यस्तो अफरोड मोड रहेको छ। बस चलाउनु पनि गाह्रै छ। हाम्रो यो चाहिँ हाम्रो भाले बस हो साथीहरू, एप्पल डिलक्सको भाले बस हो। यो चाहिँ एकदम भाइरल रहेको छ हाम्रो, त्यसैले आज यो बस चलाएर भिडियो बनाएको छु। योभन्दा अघिल्लो दुईवटा भिडियो पनि हालिसकेको छु, हेरेको छैन भने तपाईँहरू हेर्न सक्नुहुने नै छ। र साथीहरू, हामी चाहिँ मनोरञ्जन गर्ने सोचमा छौँ, एकदम मनोरञ्जन गर्ने सोचमा छौँ साथीहरू। र हाम्रो पोखरामा गएर एकदम मनोरञ्जन गर्ने नै छौँ साथीहरू। ब्रेक लगाउँदै अगाडि बढ्नु पर्यो, टायर सानो छ, हतपत ब्रेक पनि लाग्दैन, त्यसैले हामी चाहिँ सचेततापूर्वक हाम्रो बस चलाउनु पर्नेछ साथीहरू। र हामी चाहिँ जाउँ अगाडि सिधै। देख्न सक्नुहुनेछ यहाँ चाहिँ एकदम खतरा दृश्य रहेको छ। प्राकृतिक सुन्दरताको भरिएको देश भनेर हाम्रो नेपाललाई चिन्न सकिन्छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ कस्तो खतरनाक दृश्य रहेको छ। तपाईँहरूलाई हिमाल पनि अहिले एकछिन आउनेवाला नै छ हिमाल पनि। ल साथीहरू, हामी चाहिँ अनमोल बस पनि देख्न सक्नुहुनेछ, अगाडि देख्नुहुनेछ। यहाँ चाहिँ अगाडितिर एकदम खतरा खतरा बसहरू आइरहेको छ। साइड दिँदै हामी चाहिँ हाम्रो ट्रिपतिर लागौँ है त गाइज। अब अगाडितिर जाउँ, अगाडितिर जाउँ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुनेछ बस चाहिँ अड्केको छ। एकछिन भिडियो पज गर्नु पऱ्यो साथीहरू। यति भन्दै गर्दा साथीहरू पानी पनि ठुलो परिरहेको छ, चट्याङ पनि परिरहेको छ, देख्न सक्नुहुनेछ। अगाडि एकदम जाम होला जस्तो छ, पानी पनि परिरहेको छ, एकदम ठुलो पानी पनि परेको छ। एकछिनमा हिउँ पर्छ भन्ने अनुमान पनि गरेको छु मैले साथीहरू। हिउँ पनि पर्नेवाला छ साथीहरू, त्यसैले ल चट्याङ पनि परिरहेको छ। यस्तोमा पनि हामी हेभी ड्राइभिङ गर्दैछौँ साथीहरू। हामी चाहिँ पोखरातिर जानु पर्यो साथीहरू आज चाहिँ। ल यस्तो हुन्छ साथीहरू, के गर्नु, बसै पल्ट्यो आजको बस, यस्तरी पल्ट्यो गाइज। अब एकछिनमा किरण सिरन बोलाएर अब तानेर हिँड्नु पर्यो साथीहरू। बल्ल बल्ल बस उठ्यो साथीहरू। अब हामी चाहिँ अगाडितिर जानु पऱ्यो गाइज, यसलाई ओभरटेक गरेर। हाम्रो यहाँ देख्न सक्नुहुनेछ जाम पनि भइसकेको छ फाइनली। हामी चाहिँ जाममा अब नपरी यताबाट जानुपर्ने छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुने छ, अगाडि चाहिँ ठुलो जाम परिरहेको छ। हामी चाहिँ स्पिडको पारामा हाम्रो गन्तव्यतिर जाँदैछौँ गाइज, पोखरातिर।
एकदम खतरनाक खतरनाक बसहरू आइरहेको छ अगाडिबाट चाहिँ, देख्न सक्नुहुने नै छ साथीहरू। हामी चाहिँ अगाडि अगाडितिर लागिरहेको छौँ साथीहरू, र हामी चाहिँ अगाडि अगाडितिर लागौँ गाइज। एकदम छोटो मिठो यात्रा गरौँ। ल गाइज, देख्न सक्नुहुनेछ यस्तो ओह्रालो छ गाइज, ब्रेक लगाउँदै लगाउँदै जानुपर्ने हुन्छ साथीहरू। गाह्रो छ बस चलाउनलाई साथीहरू, सोचे जस्तो गाह्रो पनि छैन र सजिलो पनि छैन है गाइज बस चलाउन चाहिँ। ल देख्न सक्नुहुनेछ साथीहरू, हामी फाइनली पोखराको सारङकोटमा आइसकेका छौँ। अब यहीँबाट चाहिँ हाम्रो यात्रा सुरु गर्नेछौँ। अब म चाहिँ यहीँनिरसम्म मात्रै हो गाइज, यताबाट चाहिँ अब सबैजना यात्रा गर्दै जाने सोच भएकोले यहाँबाट तलतिर जाने नै छन् साथीहरू, देख्न सक्नुहुनेछ। यहाँबाट हिँड्दै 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 अब हामी चाहिँ हिमालतिर जान्छौँ है त साथीहरू। र गाइज फाइनल हामी हिमाल पनि आइसकेका छौँ। आजको भिडियो यति नै गाइज। अब सबैजना पर्यटकहरू चाहिँ यहाँबाट हिमाल हिँड्दै यहाँबाट अगाडि चाहिँ डेभिड फोर्ट रहेको छ र अगाडि अगाडितिर चमेरो गुफा छ साथीहरू। हाम्रो भिडियो चाहिँ आजको लागि यति नै। हाम्रो ट्रिप चाहिँ सकिएको घोषणा गर्दै म यहीँ बिदा हुन चाहन्छु। च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र सक्दो चाँडै मेरो 1K subscriber पनि कम्प्लिट गरिदिनु होला साथीहरू। आजलाई भिडियो यति नै। Thank you and take care.